भन जेठा, किन रुन्छस् हौ त? तेरो बुढी र छोरासँग भेटिसकिस् त?
यो त खुसीको आँसु हो काइला। म यत्रो वर्ष विदेश बसेँ, मेरो बुढी र मेरो छोरालाई तैँले नै हेरचाह गरिदिस्। तँ जस्तो साथी पाउनु सायद गाह्रै हुन्छ होला यार यस्तो जिन्दगीमा।
त्यस्तो कुरै नगर्न जेठा, तेरो बुढी र तेरो छोरालाई साह्रो गाह्रो पर्दा हेर्नु त साथीको एउटा कर्तव्य हो नि।
यो मेरो बुढीले मलाई कति विश्वास गर्छ, कति संस्कारी छ मेरो बुढी। बिचरा बिहे गरेको एक वर्षमै नानी सानै हुँदा ऋणले गर्दा छोडेर विदेश जानुपर्ने बाध्यता आइलाग्यो। अरू केही ल्याउन नसके पनि काइला मैले तँलाई मेरो बुढी हेरिदिएकोमा, मेरो छोरा हेरिदिएकोमा एउटा सानो आइफोन ल्याइदिएको छु है काइला।
गिफ्ट भन्दा पनि पहिला तेरो छोरा कति सानो छोडेर गएको थिइस्, हेर अहिले कति ठुलो भइसक्यो।
बाबु पवन कति ठुलो भइसक्यो रहेछ काइला मेरो छोरा यार। सानो एक वर्षको हुँदै छोडेर गएको, हेर कति ठुलो भइसकेछ।
काइला अङ्कल, यो तपाईँको पेन। हिजो राति मम्मीसँग सुत्दाखेरि पेन साटिएछ काइला अङ्कल। यो चाहिँ मेरो मम्मीको, यो पेन चाहिँ तपाईँको। अङ्कल त रातै पछि मम्मी र मलाई साथ दिन आउनुहुन्छ।
जेठा, मलाई छिटो यो आइफोन गिफ्ट चाहिँ दिइहाल, मलाई एकदम हतार छ, म गइहाल्छु।
आइफोन होइन काइला, अब तँलाई चाहिँ म राम्रो गिफ्ट दिन्छु यहाँ। तँ त साथीको नाममा कलङ्क।
बिताएको नि काइलाले। अब यसको बुढी दिन्छ कि मेरो बुढी लान्छ? जय चिली घान्टे।